झापाका हरेक बजारहरूमा केही न केही भने समस्या रहेकै छ। स्थानीय बजारहरूको कुरा गर्दा झापाको शिवस्ताक्षीका विभिन्न बजारहरू झिलझिले, दुधे, डुनामारी, धरमपुर, त्यसै गरेर माइदार विभिन्न बजारहरूमा शौचालयको समस्या भने देखिँदै आएको छ भने व्यापारीहरूलाई पसल फिजाउनका लागि तिरपाल टाङ्न समय छैन।
छैन।
जुन तिरपाल टाङ्न नआउने ठाउँमा व्यवसायहरू गरिरहँदा उहाँहरूलाई निकै सकस परेको छ। शिवस्ताक्षीको डुनामारीमा व्यापार लिएर आउने एकजना व्यापारी काकाले बताउनुभयो, तिरपाल टाङ्ने ठाउँ छैन, बाँसका किल्लाहरू गाड्ने ठाउँ छैन, अप्ठ्यारो रहेको छ।
पैसा लिन्छ, सुविधा दिँदैन,
यसै क्रममा उहाँ व्यापारी काकाले आज कार्यक्रम डुनामारी बजार गतिविधिमा गर्नुभएको गुनासो जस्ताको तस्तै तपाईँलाई म देखाउन गइरहेको छु।
खालि पैसा मात्रै लिन्छ,
अलिकता आउनु त अगाडि,
पैसा उठाउँछ, भन्छ गाविसले पैसा देऊ, नगरपालिकाले पैसा लान्छ, एक रुपियाँ सुविधा हुँदैन। यहाँ कस्तो के हो कसो हो।
तपाईँको नाम पनि भनिदिनु न।
हिरालाल पोद्दार।
तपाईँलाई यहाँ पसल फिजाउन समस्या रहेको छ, के के समस्या रहेको छ यति बेला नडराई भनिदिनुहोस्।
समस्या भयो।
यहाँको सरकारको हजुर
पाल टाङ्ने समस्या छ, पालहरू टाङ्ने समस्या भयो।
हजुर अरू
अरू त अब
भिजेर व्यापार गर्न गाह्रो हुन्छ, सामग्रीहरू पनि सबै भिजिसकेका छन्।
सबै भिजिसकेको छ।
अनि डुनामारी बजार समिति, स्थानीय सरकार, वडा कार्यालय र नगरपालिका र सम्बन्धित निकायलाई तपाईँ एकजना जुझारु व्यापारी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, पैसा लिन्छन् तर सुविधा दिँदैन व्यापारीलाई।
हजुर,
अब बिजोग छ नि, के गर्नु र।
कति वर्षदेखि व्यापार गर्दै हुनुहुन्छ?
32 सालदेखि
32 सालदेखि। 32 साल अगाडि यो ठाउँ कस्तो थियो?
जङ्गल थियो,
जङ्गल थियो, अहिले सहर भयो, कस्तो लाग्छ?
अहिले सहर भयो। राम्रै भयो, पहिलेदेखि त राम्रै भयो।
अनि तपाईँहरू शौचालय छैन, शौच गर्न, दिसा पिसाब गर्न कहाँ जानुहुन्छ?
अर्काकोमा मागेर त्यो पनि अब लुकी चुप छुपी
निकै गाह्रो रहेको छ।
गाह्रो हो।
हवस् त, आज कार्यक्रम डुनामारी बजार गतिविधिमा कुराकानी गर्ने समय दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
काहीँ स्थानीय बजारहरूमा शौचालयको अभाव र काहीँ ढलनालामा ढक्कनको व्यवस्था छैन।
छैन।
झापाका अधिकांश क्षेत्रहरूमा हाम्रो आज कार्यक्रम डुनामारी बजार गतिविधि हामी निरन्तर रूपले यो कार्यक्रमलाई हाम्रो च्यानलमा देखाउँदै आइरहेका छौँ। यसै क्रममा साप्ताहिक रूपमा लाग्ने हाट बजार हाम्रो कार्यक्रम पनि साप्ताहिक रूपमा हाम्रो च्यानल सताक्षी दर्शन र नारायण शिवकोटीमा निरन्तर हामीले सार्वजनिक गर्दै आइरहेका छौँ। व्यापारीका गुनासा स्थानीय सरकार, वडा कार्यालय, नगरपालिका र बजार समिति र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण आज कार्यक्रम डुनामारी बजार गतिविधिले गर्नेछ। व्यापारीहरूलाई थप सुविधा दिनका लागि हरेक स्थानीय क्षेत्रका बजार समितिहरू निष्क्रिय भएका छन्। हरेक क्षेत्रका बजार समितिहरू सक्रिय रूपले काम गर्न र व्यापारीलाई सुविधा दिन स्थानीय सरकार, नगरपालिका, बजार समिति र सम्बन्धित निकायको समयमै गम्भीर ध्यानाकर्षण नभएका कारणले यस्तो समस्या देखिएको हो। यहाँ देख्न सक्छौँ हामी यति बेला यहाँ काउली जोख्ने काम भइरहेको छ, फुलकोपी। आज कार्यक्रम डुनामारी बजार गतिविधिमा झापाको शिवस्ताक्षीका विभिन्न बजारमा सब्जीको न्यूनतम मूल्य प्रति किलो 20 रुपियाँमा बिक्री भइरहेको छ। फुलकोपी र बन्दाकोपी हिजो दुधेको बजार भाउ चाहिँ 20 रुपियाँ प्रति किलो थियो भने आज झापाको डुनामारीमा बन्दाकोपीको दाम प्रति पल्ला 80 रुपियाँ भएको छ भने यति बेला धमाधम बेच्ने काम भइरहेको छ। बजार क्षेत्रमा व्यापारीहरूको बजार आउने क्रम र व्यापारहरू गर्ने क्रम र व्यापारीको सङ्ख्या भने थपिँदै गएको छ भने यहाँको ढलनालाको त्यति राम्रो विकास भएको भने पाइँदैन। यहाँ देख्न सक्नुहुन्छ ढलनालाको विकास भए पनि ढकनको व्यवस्था र सरसफाइको अभाव भने झापाका स्थानीयका घर घरमा पुर्याउने सामानहरू ल्याउने बजारमा भने पिटिकै छैन। यहाँ देख्न सक्छौँ हामी, यहाँ ढकनको अवस्था यस्तो रहेको छ।
यो बजारमा स्थानीय महानुभावहरूदेखि लिएर झापा जिल्लाभरिका व्यापारीहरूको उपस्थिति हुने देखिन्छ। आज कार्यक्रम डुनामारी बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? यहाँ भने सब्जीको पसल रहेको छ। यहाँ सब्जीमा धनियाँ, त्यसै गरेर मुला, बैगुन, बन्दाकोपी, फर्सी, काँक्रा, गाजर, फुलकोपी, त्यसै गरेर म यहाँ देखाउँदैछु तपाईँलाई सिमी, खोर्सानी, करेला लगायतका सामग्रीहरू बिक्रीका लागि व्यापारीले लिएर आउने गर्नुहुन्छ भने उपभोक्ताहरूले साप्ताहिक रूपमा आफ्नो भान्सामा चाहिने सामग्रीहरू यहाँबाट खरिद गरेर आफ्नो भान्सामा प्रयोग गर्नका लागि लिएर जाने गर्नुहुन्छ। यहाँ धमाधम टमाटर छान्ने काम भइरहेको छ। आज कार्यक्रम डुनामारी बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? हामी झापाका विभिन्न क्षेत्रका बजारहरूमा यो हामीले साप्ताहिक रूपमा लाग्ने बजारमा साप्ताहिक रूपमा यो कार्यक्रमलाई पनि सार्वजनिक गर्दै आइरहेका छौँ। बजार साँघुरो हुँदै गइरहेको छ भने बजारलाई फराकिलो बनाउने काम बजार समिति, स्थानीय सरकार, नगरपालिका, वडा कार्यालय सम्बन्धित निकायको हो भने शिवसाक्षीका हरेक बजारमा सार्वजनिक शौचालयको समस्या पनि विकराल र जटिल बन्दै गइरहेको छ। यहाँ हामी देख्न सक्छौँ यति बेला विद्यालयको गाडी पनि आइरहेको छ नानी बाबुहरूलाई घरतर्फ पुर्याएर भने यहाँ टमाटर छान्ने काममा स्थानीयहरू धमाधम व्यस्त हुनुहुन्छ। यहाँ हजुरआमाले भर्खरै मात्रै टमाटर झोलामा हाल्नु भएको छ। आज कार्यक्रम डुनामारी बजार गतिविधि लिएर म अब तपाईँलाई यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यति बेला संस्कार मन्टेसरीको बस पनि आइरहेको यहाँ देख्न सकिन्छ भने यहाँ सामग्री खरिद गर्नका लागि उपभोक्ताहरूको उपस्थिति पनि छ। आज कार्यक्रम डुनामारी बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? भरे हेर्नु होला युट्युबमा भिडियो सताक्षी दर्शन नारायण शिवकोटी जनताका विभिन्न समस्याहरू खोतल्दै उदिँदै र निकाल्दै आज झापाको डुनामारी बजारमा आइसकेको छ कार्यक्रम डुनामारी बजार गतिविधि लिएर। हरेक समुदायका ढोकाहरू बलियो बनाउनका लागि ढोकामा लगाएको कच्चा पदार्थ दरिलो, टिकाउ र गुणस्तरीय हुन आवश्यक रहेको छ भने तपाईँको स्वास्थ्यलाई अझै अब्बल बनाउन तपाईँले भान्सामा प्रयोग गर्ने खानेकुराहरू अर्ग्यानिक मलको प्रयोग भएर उत्पादन भएका छन् कि विषादीको प्रयोग भएर उत्पादन भएका छन्, यसतर्फ पनि उपभोक्ताको गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ। काठमाडौँको कालो माटीमा चितवन जिल्लाबाट प्राप्त भएका सब्जीहरूको अनुगमन गर्दा अत्याधिक मात्रामा विषादी प्रयोग भएको पाइएको छ र बजारमा पाइने माछाहरू खरिद गरेर खानुभन्दा अगाडि जुन माछामा केमिकलको प्रयोग गरिएको छ कि छैन भन्ने विषयमा पनि आवश्यक स्वास्थ्यलाई सबल बनाउन, आफ्नो स्वास्थ्यलाई जोखिम हुनबाट बचाउन लागि केमिकल प्रयोग नगरेका माछाहरू मात्रै बजारमा बेच्नका लागि राज्यले अनुमति दिएको छ। यसतर्फ पनि उपभोक्ताहरूको सधैँ सधैँ ध्यान आकर्षण हुन आवश्यक रहेको छ।
भने बजारमा सेलो तेलको दाम बढ्दै गएको छ। अहिले भर्खरै मात्रै एक पसलमा सोद्धाखेरि सेलो तेलको दाम 2475 रुपियाँ प्रति कार्टुन व्यापारीको मुखबाट भाउ आएको छ। भने तपाईँका भान्सामा प्रयोग गरिने शुद्ध सूर्यमुखी तेल बजारमा प्रति पोका कसरी बिक्री भइरहेको छ, म यो विषयमा व्यापारीबाट जानकारी लिनेछु। यो सेलो तेल कसरी पोका हो? सेलो तेल एक कार्टुन तेल खरिद गरेर बिक्री गर्दा 25 रुपियाँदेखि 50 रुपियाँसम्म मात्रै फाइदा आउने गरेको हामीले अनुगमनमा पाएका छौँ। स्थानीय किराना पसलहरूमा सेलो तेलको दाम 2450देखि 2475 रुपियाँसम्म व्यापारीले व्यक्ति अनुसारका भाउहरू बिक्री गर्ने गरेको पाइएको छ। भने प्रति पोका सेलो तेल 125 रुपियाँ प्रति पोका बजारमा बिक्री भएको बजारमा बिक्रीको लागि ल्याइएका किराना पसलका साउनीले जानकारी दिनुभएको छ। नेपाल कृषि प्रधान देश हो, तर तोरी खेतबारीमा छरिसकेपछि उम्रिएको तोरीबाट फलेको तोरीले हाम्रो दैनिक गुजारालाई तेलको प्रयोगबाट अर्ग्यानिक रूपमा धान्न भने निकै गाह्रो सकस देखिएको छ। यसलाई पनि किसान दाजुभाइ दिदीबहिनीले समयमा आफ्नो गम्भीर ध्यान आकर्षण पुर्याउने हो कि यसतर्फ थप तपाईँको रुपियाँ पैसाको जोहो गर्न र बचत गर्न सजिलो हुने थियो। आफ्ना खेतबारीलाई बाँझो नराखौँ र बजारमा पाइने तेलको मूल्य अक्चाली रूपमा बढ्दै गएको छ। यसतर्फ पनि राज्यको समयमा ध्यान आकर्षण हुन आवश्यक छ। आज कार्यक्रम दुनामरी बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? अब भने म तपाईँलाई उत्तरतर्फ लिएर जान गइरहेको छु। यहाँ भने जुत्ता चप्पल पसल रहेको छ। बजारमा नयाँ आलु बिक्रीका लागि प्रशस्त रूपमा बजारमा आइसकेको छ। बजारमा आइसकेको आलु यस्तो छ भने यहाँ खरिद गर्नका लागि स्थानीयहरू चाहिँ धमाधम टमाटर छर्ने काम गरिरहनु भएको छ। यहाँ भने तपाईँले देख्न सक्नुहुन्छ यति बेला यहाँ भने सिमसाग बिक्री लागि राखिएको छ। सिमसाग कसरी मुठा हो बहिनी? सिमसाग 30 रुपियाँ मुठा। त्यसै गरेर फुलकोपी, बन्दाकोपी, त्यसै गरेर काँक्रा, मुला लगायतका विभिन्न तपाईँको भान्सामा तपाईँलाई नभई नहुने सामग्रीहरू झापाको दुनामरी बजारमा सब्जी व्यापारीको सङ्ख्या पनि बढ्दै गएको छ। भने यहाँ ज्याकेटहरू बिक्रीको लागि राखिएको छ। यहाँ देख्न सक्नुहुन्छ। आज कार्यक्रम दुनामरी बजार गतिविधिमा यहाँ भने ज्याकेटहरू बिक्रीको लागि राखेको छ। यो ज्याकेटहरू जाडोको बेलामा त्यति महँगो भन्ने छैन। कति पर्छ यो ज्याकेटलाई? यहाँ 2000 रुपियाँ गोटाका ज्याकेटहरू राखिएको छ। 500 रुपियाँ गोटाका ज्याकेटहरू पनि रहेको छ। ज्याकेटको गुणस्तर अनुसारै ज्याकेटको भाउ बिक्री निर्धारण गरिएको छ। यहाँ भने नयाँ आलु देख्न सक्छौँ हामी। भने यहाँनिर मासु पसल रहेको छ। मासु पसल पछाडि चाहिँ पान दोकान रहेको छ।
आज कार्यक्रम डुनामारी बजार गतिविधि यो निष्कर्षमा पुगेको छ। पछिल्लो समय झापाका विभिन्न क्षेत्रमा विशेष गरेर व्यापारीहरूलाई बजारमा तिरपाल टाङ्नका लागि, त्यसै गरेर शौचालय जानका लागि निकै सकस भएको व्यापारीको गुनासोलाई पनि आज कार्यक्रम डुनामारी बजार गतिविधिमा जानकारी गराएको थिएँ। विशेष गरेर झापाको धरमपुर, त्यसै गरेर डुनामारी, झिलझिले, दुधे र माइला विभिन्न बजारमा चाहिँ सार्वजनिक शौचालयको चाहिँ बजार क्षेत्रमै व्यापारीलाई चाहिँ अलिकति असुविधा भएको चाहिँ व्यापारीहरूले गुनासो गर्नुभएको थियो। यसलाई पनि यहाँको स्थानीय सरकार, बजार समिति, वडा कार्यालय र सम्बन्धित निकायको समयमै व्यापारीको सुविधालाई ध्यानमा दिँदै बजार बजारमा चाहिँ सार्वजनिक शौचालय सुविधा सम्पन्न बनाउने व्यवस्था मिलाइदिए व्यापारीलाई थप सुविधा हुने थियो भन्नेमा व्यापारीले गुनासो गरेका थिए। राजमार्ग नजिकै रहेका छन् जति पनि बजार रहेका छन् झापामा, यी बजारहरूमा चाहिँ शौचालय नहुँदा व्यापारीहरूलाई निकै सकस भएको थियो। यसलाई पनि राज्यका सम्बन्धित निकायले समयमै गम्भीर ध्यान आकर्षण र बजेटको व्यवस्था मिलाएर शौचालयको व्यवस्था गर्न सके व्यापारीलाई केही सुविधा हुने थियो। त्यसै गरी स्थानीय बजारहरूमा चाहिँ ढकनको व्यवस्थाको अभाव, ठाउँ ठाउँमा ढलनालाहरूको सरसफाइ नभइरहेको अवस्था, बजार अनुगमनहरू नभइरहेको अवस्था रहेको छ। यो अवस्था व्यवस्थालाई परिवर्तन गर्नका लागि 2084मा हरेक व्यक्तिले आफ्नो मत अधिकारलाई पनि परिवर्तन गर्न खाँचो देखिएको छ। राज्यमा ठुला ठुला राजनीतिक दल रहेका छन्, राजनीतिक पार्टीहरू रहेका छन्, तर जनताका समस्या भने समाधान चाहिँ पूर्ण रूपले भएको पाइँदैन। यसलाई पनि 84मा हरेक जनताले आफ्नो मत अधिकारलाई परिवर्तन गर्नुहुनेछ र आफ्ना समस्याहरू समाधान गर्न सक्ने सामर्थ्य बोकेका राजनीतिक दलहरू चुनावमा आउनेछन् र जनताको समस्याहरू समाधान हुनेछ भन्दै आज कार्यक्रम डुनामारी बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँहरूको व्यस्त समयलाई आज कार्यक्रम डुनामारी बजार गतिविधिमा तपाईँहरूको ध्यानलाई आकर्षण गर्दै तपाईँहरू माझबाट छुट्टिएर जाने मन नहुँदा नहुँदै पनि समयले हामीलाई बिदाईका सङ्केतहरू गरिरहेको छ। आगामी अङ्कका बजार गतिविधि कार्यक्रममा हाम्रो भेटघाट हुने बाचा गर्दै जनताका विभिन्न समस्या मुद्दालाई बाहिर निकाल्दै खोतल्दै उधिँदै आज कार्यक्रम डुनामारी बजार गतिविधिको यो बसाइबाट तपाईँहरू माझबाट छुट्टिएर जाने मन नहुँदा नहुँदै पनि हामीलाई समयले बिदाईका सङ्केतहरू गरिसकेकोले आगामी अङ्कका नयाँ ढोकाहरूमा हाम्रो उपस्थित हुने बाचा गर्दै नारायण शिवगति र सताक्षी दर्शनमा च्यानलमा सब्सक्राइब गर्दै गर्नुहोला, भिडियोलाई सेयर गर्दै गर्नुहोला, हेर्दै रहनुहोला भन्दै आज कार्यक्रम डुनामारी बजार गतिविधिको यो बसाइबाट म कार्यक्रम प्रस्तोता नारायण शिवगति पनि यतिमै बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।